मैले जे देखेँ त्यो चाहिँ तपाईहरुको माझमा म देखाउने कोसिस गर्छु। र धेरै ठाउँका मान्छेहरू पनि आउने बस्ने रमाइलो गफ गर्ने गर्छन्। र त्यति मात्रै नभएर एकदम अर्ग्यानिक यो चाहिँ यहीँ। आज म प्रत्यक्ष रूपमा चाहिँ यो ठाउँमा आएँ र मलाई चाहिँ एकदम राम्रो लाग्यो। ठाउँबाट अर्को ठाउँमा जानेछु, त्यहाँको पनि म दृश्य तपाईहरुलाई देखाउँछु। तपाईहरु भिडियोमा ढुङ्गै ढुङ्गाको चाहिँ एउटा बनाएको ठाउँमा आएका छौँ। आएर यहाँ चाहिँ ढुङ्गा ल्याएर जम्मा गरेर चाहिँ यहाँ अगाडि ठुल्ठुला बिल्डिङहरू पनि छन्। अझै पनि म देखाउँछु, तपाईहरु भिडियोमा लागिराख्नु होला, हेरिराख्नु होला भन्न चाहन्छु। नमस्ते सबैजनालाई, तपाई हेर्दै हुनुहुन्छ यतिखेर रमेश नेपालीको युट्युब च्यानल। आज चाहिँ मैले साथीहरूलाई नयाँ ठाउँमा लिएर आएको छु। यो दुबईको एकदम घुम्न अनि रमाउने ठाउँ, यो दुबईको क्रिक पार्क भनेर चाहिँ सबैले चिन्ने गर्छन्, त्यो ठाउँमा आएको छु। तपाईहरुलाई मैले जति सक्दो मैले जे देखेँ त्यो चाहिँ तपाईहरुको माझमा म देखाउने कोसिस गर्छु र तपाईहरु चाहिँ यो भिडियोमा अन्तिमसम्म भइराख्नु होला, हेरिराख्नु होला। र यहाँ रहेका जति पनि दृश्यहरू चाहिँ म तपाईहरुको माझमा जस्ताको तस्तै देखाउने छु। आउनुहोस्, भिडियो सुरु गरौँ। अहिले तपाईहरु देख्दै हुनुहुन्छ यो पारीतिर यहाँ चाहिँ यो क्रिक, यो हाम्रो नेपालको चुवाताल जस्तै छ र यो पारीपट्टि डेरा भनेर चिनिन्छ, तपाईहरु देख्दै हुनुहुन्छ। यतापट्टि पनि त्यही नै छ। एकदम हेर्नको लागि चाहिँ एकदम दृश्यहरू चाहिँ एकदम राम्रो अनि रमाइलो छ। र यहाँ माथि चाहिँ तपाईँको बस्ने रमाइलो ठाउँ, माथि बस्ने ठाउँहरू पनि छ र धेरै ठाउँका मान्छेहरू पनि आउने बस्ने रमाइलो गफ गर्ने गर्छन्। र यतातिर पनि धेरै खेलकुदका ठाउँहरू छ केटाकेटीको लागि सबै। र यहाँ पार्कमा चाहिँ तपाईँहरू सुन्दै पनि हुनुहुन्छ चराचुरुङ्गीहरूको आवाजहरू त्यत्तिकै छ। र त्यति मात्रै नभएर एकदम अर्ग्यानिक यो चाहिँ यहीँको यहाँ माथि बिरालो पनि यहाँ माथि यस्तो चाहिँ दृश्यहरू छ। अब तपाईँहरू पनि एकचोटि यो ठाउँमा आउनु होला, भिजिट गर्नु होला तपाईँहरूले पनि होइन। भन्न चाहन्छु यहाँ चाहिँ टेलिफोन पनि रहेछ, यहाँबाट चाहिँ हामीले कल गर्न सक्छौँ हामी संस्थालाई। अनि यहाँ टर्म्स एन्ड कन्डिसन रहेछ, यहाँ आएपछि चाहिँ के के गर्ने के के नगर्ने। यहाँ एक नम्बरमा माछा मार्न पाइँदैन रहेछ, दुई नम्बरमा के भन्छ यो पौडी, यहाँ पौडी खेल्न नपाउने, यहाँ फोहोर मैलाहरू फाल्न नपाउने, यहाँका कुनै पनि सामानहरू चाहिँ यताउता फलाम गर्न नपाउने रहेछ। यो एकदम राम्रो ठाउँ। यतातिर केटाकेटीहरू सानसानो बाबु नानीहरूलाई खेल्नको लागि एकदम राम्रो ठाउँ रहेछ। तर ताल त धेरै ठुलो त होइन, जे होस् ठिकैको रहेछ, जे होस् रमाइलो रहेछ यहाँ। म चाहिँ पहिलोचोटि आएको, यसबारेमा यो ठाउँको बारेमा मैले पहिला सुनेको थिएँ राम्रो छ भन्ने कुरो, र आज म प्रत्यक्ष रूपमा चाहिँ यो ठाउँमा आएँ र मलाई चाहिँ एकदम राम्रो लाग्यो। यहाँ चाहिँ धेरै राम्रो रहेछ र तपाईँहरूलाई म देखाउने क्रम जारी नै छ। यहाँका ठाउँहरू यहाँ धेरै राम्रो ठाउँ रहेछ। यहाँ घुम्न आउँदाखेरिमा तपाईँहरूलाई चाहिँ यहाँ इन्ट्री चार्ज पनि अलिकति लिँदो रहेछन्। यहाँको दुबईको 5 दिराम भनेपछि नेपालको लगभग 150देखि 70सम्मको चार्ज हुँदो रहेछ। तपाईँहरू आएर एकचोटि भिजिट गर्नुहोला। हुन त योभन्दा धेरै राम्रो दृश्यहरू हाम्रो नेपालमा पनि छन्, तर हामीलाई चाहिँ कस्तो भने आफ्नोभन्दा अर्काकै राम्रो लाग्ने, राम्रो देखिने भएको हुनाले चाहिँ तपाईँ हामी पनि यही ठाउँमा छौँ भने एकचोटि आएर घुम्न सक्नुहुन्छ। तपाईँहरूलाई घुम्नै पर्छ मैले भन्दिनँ, तर तपाईँहरू आएर घुम्न अनि यहाँका दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ भन्दै म फेरि यो ठाउँबाट अर्को ठाउँमा जानेछु। त्यहाँको पनि म दृश्य तपाईँहरूलाई देखाउँछु। यो चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ चाहिँ धेरै हुन त यो हाम्रो नेपालमा जस्तो आफै उम्रिने आफै हुने त होइन, यहाँ चाहिँ लगाउँछ नि धेरै पैसा लगानीहरू गरेको हुन्छ यहाँको सरकारले। तर यो हाम्रो गाउँमा चाहिँ यो सिउँडी भनेर चाहिँ चिनिन्छ यो चिजलाई, यहाँ देखेको चिजलाई। अनि यो सिउँडी चाहिँ रहेछ यहाँ, यो कान पनि छेड्छन् यसले चाहिँ, यसको काँडाले हाम्रो गाउँतिर। तर अहिले चाहिँ यहाँ त्यो पनि रहेछ। र यतापट्टि देखेको त धेरै दृश्यहरू यतातिर यता जम्मै, तर जे होस् रमाइलो लाग्यो यहाँ चाहिँ। तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रो साथीहरू त्यतातिर रमाइलो गर्दै हुनुहुन्छ पारिपट्टि, र हामी चाहिँ यतातिर हेर्दैछौँ के रहेछ यहाँ, कस्तो रहेछ भनेर। धेरै राम्रो बोट बिरुवा, धेरै राम्रो उतापट्टि पानी छ, त्यसैमा माथि यता बच्चा बच्चीहरू खेल्ने ठाउँ, धेरै रमाइलो छ। साथीहरू भिडियो चाहिँ अलि लामो हुन सक्छ, तर तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। यो पहाड जस्तो ढुङ्गै ढुङ्गाको चाहिँ एउटा बनाएको ठाउँमा आएका छौँ। यो खास त हाम्रो लागि चाहिँ यो पहाड चढ्नको लागि यस्तो पहाड त कति कति हिँडिन्छ हामी, कति कति दौडिन्छ होइन, तल माथि गरिन्छ। तर अहिले चाहिँ अलिकति भए पनि ढुङ्गो चाहिँ एक ठाउँमा बनाएर यहाँ चाहिँ ढुङ्गा ल्याएर जम्मा गरेर चाहिँ यस्तो पहाड बनाएको रहेछ। तर राम्रो छ रहेछ, तर देख्न पनि रहर लाग्दो भयो। 4-5 वर्ष विदेशमा अर्काको देशमा बसेपछि यस्तो ढुङ्गाहरू देख्न पाइयो भनेर। तर अब यहाँ त बनाएको हो, हाम्रो देशको चाहिँ यो नेचुरल हुन्छ क्या यो सबै, यस्तो त हुँदैन। तर पनि यादहरू, गाउँतिरको यादहरू, तिर्सनाहरू चाहिँ यहाँ आएर चाहिँ यो ढुङ्गा, यो पहाड, यो पर्वतहरू चाहिँ देखेर नेपालको चाहिँ तिर्सना मेटिँदो रहेछ। रमाइलो छ। यतातिर हरियाली जङ्गलहरू छन्, अब यतातिर पार्कहरू छ, चारैतिर धेरै ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू आएर चाहिँ यहाँ रमाइलो गर्ने ठाउँ रहेछ। आज चाहिँ यहाँ आउने मौका जुड्यो र तपाईँहरूलाई पनि देखाउन मैले सफल भएँ यो ठाउँ यस्तो रहेछ भनेर। यहाँ चाहिँ अब खै अब हप्तै पछि यस्तो रमाइलो हुने हो कि आज मात्रै हो। आज चाहिँ यहाँको आइतबारको दिन हो, सबैको छुट्टी बिदाहरू हुन्छ, त्यो भएको हुनाले पनि यहाँ अलिकति भिडभडाकाहरू धेरै छन्। त्यो पनि अझै त्यो माथि अहिले यहाँ हाम्रो डिसेम्बर 25 अब भोलि छ, आज चाहिँ त्यसै रमाइलो संसारकै बडा चाड डिसेम्बर 25 लाई मान्छन्। त्यही भएको हुनाले यहाँ धेरै देशका साथीहरू, धेरै ठाउँका साथीहरू आफ्नो आफ्नो संस्कृति अनुसार, आफ्नो आफ्नो भाषा वेशभूषा अनुसार चाहिँ यहाँ आउनुभएको छ जस्तो मलाई लाग्छ। हामी नेपालीहरू पनि अलिकति आइरहेको थियौँ, उता साथीहरू हुनुहुन्छ। म चाहिँ यहाँ यसो भिडियो बनाउनकै लागि भनेर चाहिँ यहाँ आएँ र तपाईँहरूलाई देखाएँ। अब एयरपोर्ट पनि नजिकै छ यहाँ पारी, उता जहाज पनि अब उडान भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ। हुन त योभन्दा रमाइलो ठाउँ त हाम्रै आफ्नै देश नै छ नै, तैपनि अब तपाईँहरूलाई देखाइदिएँ मैले। अनि यहाँ अगाडि ठुल्ठुला बिल्डिङहरू पनि छन्। आजको मौसम भनेको जाडो जाडो छ, त्यो भएको हुनाले अब प्राय सबै आफ्नो आफ्नो तामझाम तरिकाले चाहिँ आइराख्नु भएको छ। हुन्छ, अझै पनि म देखाउँछु, तपाईँहरू भिडियोमा लागिराख्नु होला, हेरिराख्नु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ यति नै।